यो बुढा सुब्बा मन्दिरको एउटा प्रतीक जस्तै झल्को आउने गरी पनि यहाँ यो एसडीएस रक गार्डनमा यसको प्रतिबिम्ब बुढा सुब्बा मन्दिरको पनि राखिएको छ। यस अब श्रमदान गर्नुपर्छ हैन, श्रमदान गरेर नै देश बन्ने हो नि त हैन?
हजुर हजुर, मेरो त फेभरेटै हर्पा साम्पाङ राई नै हो फेभरेटै।
हो, फेभरेट है।
हजुर
तपाईँ हरेक कुरा हर्क साम्पाङको फलो गर्नुहुन्छ?
हजुर,
रमाइलो गर्दै रमाइलो गर्दै गर्दै यहाँ माछालाई सायद भुजाहरू छर्किदिनु भएको होला, अलि अत्यधिक धेरै भएको कारणले गर्दा त्यो भुजा निकाल्दै पनि हुनुहुन्छ।
Very good. ओ यो चाहिँदैन, यो चाहिँदैन, यो बोन्सहरू चाहिँदैन।
ल हेर्नुहोस्, एकदम टाढा टाढा टाढाबाट आउनु भएको छ पर्यटकहरूको घुइँचो एसटिभी रोज गार्डनमा त्यतिकै लागिरहेको छ।
यता चाहिँ अरू केही छैन नि।
ल यसरी चाहिँ मितेरी पुलबाट पारी।
अनि काट्नु न त,
ल अहिले अब हिउँद लागेसँगै यो सर्दु खोलाको पानी पनि अब अलिकति बग्न कम कम बग्न थालिसकेको छ। बर्खामा ओर्लेर आउने भेल अहिले चाहिँ एकदम सललल कलकलाउँदो सङ्लो पानी भएर बगिरहेको छ र यसको मुहानमा चाहिँ अझ धेरै नै हुन्छ र मुहानबाट आउने पानी चाहिँ खाने पानीमा जम्मा भइ नै रहेको छ।
सफा पनि उतै।
ल यसरी चाहिँ विभिन्न ठाउँबाट आउनुहुने पर्यटकहरू चाहिँ पार्क घुम्दै हुनुहुन्छ, पार्क घुम्दै हुनुहुन्छ।
नजिकै ल।
ल अत्यन्तै मनमोहक दृश्य देखिराखिएको छ पार्कभरि। भित्रभित्र बसेर चाहिँ पर्यटकहरू रमाई रमाई फोटोहरू पनि खिचिराख्नु भएको छ। ल हेर्नुहोस्, यहाँनिर एउटा माछा पोखरी छ। यो माछा पोखरीमा पनि रङ्गी चङ्गी माछाहरूले रमाइलो देखिराखेको छ। ल हेर्नुहोस्,
एकदम रङ्गी चङ्गी माछा।
भाइहरू कहाँदेखि आउनुभएको?
हामी त झापाबाट, झापा बिर्तामोड।
झापा। कुन ठाउँमा झापा? भित्तामोड। कस्तो लाग्यो भाइलाई अनि यो पार्क?
राम्रै छ।
राम्रै छ है।
हजुर, छैन, फर्स्ट टाइम हो।
पहिला पनि आउनु भएको थियो घुम्न? फर्स्ट टाइम है। यो श्रमदानबाट बनाइएको पार्क है।
हजुर
अब एकपल्ट घुम्न आउने खालकै छ नि त।
हजुर,
के मन पर्यो हजुरलाई यो पार्क?
मलाई यो ठाउँको यस्तो नेचर, हजुर नेचुरल छ एकदम।
नेचुरल है, नेचुरल पार्क छ नि। हजुर। अनि यो पार्कमा बनाउनुमा चाहिँ कसको then जस्तो लाग्छ तपाईँलाई सुन्नुमा?
हर्पा साम्पाङ राई।
हर्क साम्पाङ है।
हजुर,
चिन्नुहुन्छ हर्क साम्पाङ? को हुनुहुन्छ उहाँ?
धरानको मेयर।
धरानको मेयर है।
हजुर,
ए ल, तपाईँहरूकोतिर पनि श्रमदान हुन्छ अहिले? काकरभिट्टा यता के भन्छ भिट्टामोडतिर सबैतिर श्रमदानको लहर चलेको छ भन्ने सुन्दामा आएको छ है।
चलेको छ नि। हजुर
अब श्रमदान गर्नुपर्छ होइन, श्रमदान गरेर नै देश बन्ने हो नि त होइन?
हजुर हजुर, मेरो त फेभरेटै हर्पा साम्पाङ राई नै हो फेभरेटै।
हो, फेभरेट है।
हजुर
तपाईँ हरेक कुरा हर्क साम्पाङको फलो गर्नुहुन्छ?
हजुर,
उहाँको विशेष व्यक्तित्वमा उहाँको के मनपर्छ तपाईँलाई?
होइन त्यस्तो खासै त थाहा छैन मलाई।
र पनि किन मन पर्नुको कारण चाहिँ?
हजुर, एकदम सहयोगी मान्छे हुन्छ नि त।
श्रमदान पनि खटेर अब मेयर भएर पनि होइन।
मेहनत आफ्नै दममा गर्नु, मेहनत धेरै गर्नुहुन्छ, त्यही हो।
हजुर, मेहनत त धेरै। अब हेर्नुहोस् न, हिजो अस्ति भर्खर सार्फा चिरिसुङ त्यत्रो टाढा हिँडेर आउनुभयो, अब आज श्रमदानमा पाइप पुर्न जानु भइरहेछ होइन।
हजुर हजुर
भने एकदम कठोर श्रम गर्ने व्यक्ति हुनुहुन्छ होइन।
हजुर।
उहाँ देशको प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ तपाईँ है?
ए एकदम। हजुर।
अब तपाईँको त बेला भएको छैन होला भोट दिने, भोट दिने भयो होइन।
बेला चाहिँ भयो, तर उयो त्यो नागरिकता चाहिँ बनाएको छैन मैले।
नागरिकता बनाएर 18 वर्ष पुरा भयो भने त यही पालि पाइन्छ नि त।
हजुर। पाइन्छ, तर अहिले नागरिकता बनाउन चाहिँ अलिक गाह्रो भइरहेछ।
हो लु, अब बनाएर चाहिँ तपाईँले पनि भोट दिनुभयो भने चाहिँ हर्क साम्पाङलाई दिनुहुन्छ है।
हजुर। हो, मजाले हो नि म।
ल, हजुरको नाम राखिदिनुहोस् न।
मेरो नाम उर्गेन तामाङ गोले, घर चाहिँ बिर्तामोड झापा।
हजुर, घर चाहिँ बिर्तामठ। ल हस् त है, ल भाइले कुरा राखिदिनु भयो।
हजुर।
ल हेर्नुहोस्, उहाँलाई एकदम हर्क साम्पाङ चाहिँ मेरो फेभरेट आइकन भन्दै हुनुहुन्छ उहाँले है। ल, यो बुढा सुब्बा मन्दिरको एउटा प्रतीक जस्तै झल्को आउने गरी पनि यहाँ यो एसडिएस रक गार्डनमा यसको प्रतिबिम्ब बुढा सुब्बा मन्दिरको पनि राखिएको छ। र यो सानो डाँडालाई चाहिँ विजयपुर डाँडा भनेर नामाकरण गर्ने तरिकाले चाहिँ बुढा सुब्बा मन्दिर पनि राखिएको होला। र फुलहरू ढकमक्क पनि फुलि नै रहेका छन्। सयपत्री फुलहरू पनि यसपालि पछिल्लो समयमा, अघिल्लो समयमा धेरै पानी परेकोले फुलहरू पनि मजाले फुलिरहेका छन् फुलबारीहरूमा। ल हेर्नुहोस्, ल अर्किडहरू पनि यसरी लगाइएका छन्, अत्यधिक रमणीय तरिकाले देखिन्छ। अर्किडहरू पनि राम्रो देखिन्छ। ल हेर्नुहोस्, यो साह्रै सौन्दर्यकरण गर्नको लागि फुलहरूले पनि यहाँ सजाइरहेको छ। फुलहरू ढकमक्क फुलिरहेका छन्। यो पाइपमा खलल्ल पानी धरानमा बगिरहेको छ।
मेरो मुटु यस्तो सिरिङ सिरिङ भइरहेको छ।
आउँछ।
खेल चप्पल जुत्ता चप्पल फुकाल न तिमी।
खेल्न देऊ नि त दादालाई, अनि तिमी खेल पालो पालो।
यहाँ माछालाई सायद भुजाहरू छर्किदिनु भएको होला, अलि अत्यधिक धेरै भएको कारणले गर्दा त्यो भुजा निकाल्दै पनि हुनुहुन्छ। यो सोलु दुधकुण्ड सोलुखुम्बुको एकजना दाताले उहाँको आफ्नो पत्नीको स्मरणमा बनाइदिनु भएको सोलु दुधकुण्ड अत्यन्तै आकर्षक देखिन्छ। ल हेर्नुहोस्, पर्यटकहरू आफआफ्नो दुनियाँमा रमाइराख्नु हुने पार्क बनेको छ यो। टाढा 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 टाढादेखिको पर्यटकहरू आइराख्नु भएको छ। एकपटक घुम्न आउनै पर्ने पार्क बनेको छ। ल हेर्नुहोस्, यो गोर्खा चौतारीको अगाडि पनि त्यत्तिकै। ल हेर्नुहोस्, ससाना बालबालिकादेखि लिएर वृद्ध युवा सम्पूर्णको लागि चाहिँ घुम्न आउनु पर्ने पार्क श्रम संस्कृति पार्क, नेपालकै अत्यधिक पर्यटकहरू घुम्न आउनु हुने पार्कको रूपमा सायद यो नामाङ्कित हुनुपर्छ। अब ल हेर्नुहोस्, यहाँ स्तम्भ हाम्रो यो गोर्खा पार्क निर्माणका अध्यक्षज्यू पूर्ण राईज्यू पनि अहिले मासतिर लाग्दै हुनुहुन्छ। ल आज यो श्रम संस्कृति पार्कको यो एसटिभी रोज गार्डन क्षेत्रमा पनि पर्यटकहरूको भिड अत्यन्त लागि नै रहेको छ। ल फ्लावर ब्रिजमा पनि भिडम भिड लागेको छ आज। ल यहाँदेखि हामी अब एसटिभी रोज गार्डनतर्फ काउन्टरमा पनि भिड लागिरहेको अवस्था छ। शनिबारको दिन पर्यटकहरू टाढा टाढाबाट आउनुहुन्छ। ल हेर्नुहोस् ससाना नानीहरू। ल अत्यन्तै शनिबारको दिन भिडभाड छ। बहिनीहरूको फुर्सद छैन होला है आज फुर्सद छैन होला। अलि व्यस्त नै छ है। पर्यटकहरू जति आउनुहुन्छ त्यति व्यस्त हुनुहुन्छ है। व्यस्त भएकै राम्रो, हाम्रै ठाउँको लागि हो होइन।
ल बाबा, हामी पार्क जाँदै गर्नु।
ल ल लु जाउँ लु जाउँ। ल एकछिन बहिनी यिनीहरूलाई यहाँ। ल हेर्नुहोस्, यता आउन यता। पर्यटकहरू चाहिँ यहाँनिर स्ट्याचुमा चाहिँ फोटो खिचेर चाहिँ हाँसी मजाक गर्दै हुनुहुन्छ।
देखिन्छ त यो दिदीको चाहिँ टाउकोले साह्रै सस्पेन्स पार्यो है। अनि त्यो क्याप नलगाई खिच्नु ल, क्याप नलगाई टाउको ठक्क राख्नु त।
अलिक घाँटी छोटो देखिने रहेछ क्या, होइन?
सेम टु सेम कलर पनि मिल्यो नि।
दाजु अलिकति घाँटी हो अहिले।
निदास लानु घाँटी राम्रो देखिन्छ त।
ल अझै गर्नु नि त।
घाँटी तलै ठक्क राख्नु न।
रमाइलो गर्दै रमाइलो गर्दै गर्दै। कहाँदेखि आउनुभएको हजुरहरू? ए धरान नै हो। रमाइलो छ, रमाइलो फोटो। ल यसरी चाहिँ स्ट्याचुमा चाहिँ खिचेर चाहिँ एकदम रमाइलो रमाइलो गर्दै हुनुहुन्छ।